पूर्वी चितवनको राप्ती नगरपालिका 5 का 29 वर्षीय केशब मुक्तान अहिले मौरी पालन व्यवसायमा तल्लीन हुनुहुन्छ। विगत 6 वर्षदेखि उहाँ मौरी पालन व्यवसायमा लाग्नु भएको हो। विदेश गएर सोचे जस्तो नभएपछि नेपाल फर्किनुभएका मुक्तान मौरी पालन व्यवसायमा लाग्नु भएको छ। उहाँले 25 घरबाट सुरु गर्नुभएको मौरी पालन व्यवसाय अहिले 135 घर पुर्याउनु भएको छ। विदेशमा भन्दा काम गर्न सके नेपालमा नै राम्रो गर्न सकिन्छ भन्ने सोचका साथ उहाँले यो व्यवसाय सुरु गर्नुभएको हो। परिवारले सामान्य रूपमा गर्दै आएको व्यवसायलाई नै विस्तार गरी आरकेएम पशुपक्षी कृषि फार्मको नामबाट उहाँले व्यावसायिक रूपमा मौरी पालन गर्दै आउनुभएको छ। मौरी पालन गर्दा चरणको समस्या हुने गरेको भए पनि त्यसलाई सामना गर्दै अघि बढेको उहाँले बताउनुभयो। चरणमा लैजाँदा सामुदायिक वनलाई शुल्क तिर्नुपर्ने बाध्यता रहेको उहाँले गुनासो गर्नुभयो। मौरीले कसैलाई पनि असर नगर्ने भए पनि सामुदायिक वन तथा समुदायले शुल्क लिने चलन हटाउन सके मौरी पालन गर्ने किसानलाई सहज हुने उहाँको भनाइ छ। मुक्तानले अहिले वार्षिक 1950 किलो मह उत्पादन गर्दै आउनुभएको छ। घरलाई बढाउन 150 पुर्याउने योजना उहाँको रहेको छ। सुरुवातमा व्यवसायमा सोचे जस्तो नहुँदा निराश हुनुभएका मुक्तानलाई प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले 20 घार र कृषि विकास कार्यालय चितवनले कृषि उद्यमशीलता कार्यक्रम अन्तर्गत 90 घार सहयोग गरेसँगै उहाँले मौरी पालन व्यवसायलाई अझै प्रभावकारी रूपमा अघि बढाउनु भएको हो।
81-82को आर्थिक वर्ष 81-82को कार्यक्रम अन्तर्गत चाहिँ यो कृषि उद्यमशीलता भन्ने कार्यक्रममा छनौट भएँ। छनौट भएर म 90 घार, 90वटा फ्रेमसहितको घार अनि 90वटा स्ट्यान्ड फलामको, 88वटा चाहिँ यो चिनी चास्नी दिने फिडर प्राप्त गरेको छु। अब आउँदो वर्षमा पनि सहयोग पाउँछ भन्ने आशा छ। गर्दै जाउँ, विदेश जानुभन्दा आफ्नो गाउँठाउँमै केही गरौँ भनेर लागिरहेको छु। विदेशबाट फर्किनुको कारण चाहिँ अब धेरै दुःख, अरूको अन्डरमा काम गर्नुपर्ने, अरूले हेप्ने चेप्ने, आफ्नै काम गर्दाखेरि चाहिँ आफू नै मालिक आफू नै कामदार हुन्छ। त्यही सोचले नै मौरी पालन गरेको।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली। पूर्वी चितवनको राप्ती नगरपालिका 5 का 29 वर्षीय केशब मुक्तान अहिले मौरी पालन व्यवसायमा तल्लीन हुनुहुन्छ। विगत 6 वर्षदेखि उहाँ मौरी पालन व्यवसायमा लाग्नु भएको हो। विदेश गएर सोचे जस्तो नभएपछि नेपाल फर्किनुभएका मुक्तान मौरी पालन व्यवसायमा लाग्नु भएको छ। उहाँले 25 घरबाट सुरु गर्नुभएको मौरी पालन व्यवसाय अहिले 135 घर पुर्याउनु भएको छ। विदेशमा भन्दा काम गर्न सके नेपालमा नै राम्रो गर्न सकिन्छ भन्ने सोचका साथ उहाँले यो व्यवसाय सुरु गर्नुभएको हो। परिवारले सामान्य रूपमा गर्दै आएको व्यवसायलाई नै विस्तार गरी आरकेएम पशुपक्षी कृषि फार्मको नामबाट उहाँले व्यावसायिक रूपमा मौरी पालन गर्दै आउनुभएको छ। मौरी पालन गर्दा चरणको समस्या हुने गरेको भए पनि त्यसलाई सामना गर्दै अघि बढेको उहाँले बताउनुभयो। चरणमा लैजाँदा सामुदायिक वनलाई शुल्क तिर्नुपर्ने बाध्यता रहेको उहाँले गुनासो गर्नुभयो। मौरीले कसैलाई पनि असर नगर्ने भए पनि सामुदायिक वन तथा समुदायले शुल्क लिने चलन हटाउन सके मौरी पालन गर्ने किसानलाई सहज हुने उहाँको भनाइ छ। मुक्तानले अहिले वार्षिक 1950 किलो मह उत्पादन गर्दै आउनुभएको छ। घरलाई बढाउन 150 पुर्याउने योजना उहाँको रहेको छ। सुरुवातमा व्यवसायमा सोचे जस्तो नहुँदा निराश हुनुभएका मुक्तानलाई प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले 20 घार र कृषि विकास कार्यालय चितवनले कृषि उद्यमशीलता कार्यक्रम अन्तर्गत 90 घार सहयोग गरेसँगै उहाँले मौरी पालन व्यवसायलाई अझै प्रभावकारी रूपमा अघि बढाउनु भएको हो।
81-82को आर्थिक वर्ष 81-82को कार्यक्रम अन्तर्गत चाहिँ यो कृषि उद्यमशीलता भन्ने कार्यक्रममा छनौट भएँ। छनौट भएर म 90 घार, 90वटा फ्रेमसहितको घार अनि 90वटा स्ट्यान्ड फलामको, 88वटा चाहिँ यो चिनी चास्नी दिने फिडर प्राप्त गरेको छु। अब आउँदो वर्षमा पनि सहयोग पाउँछ भन्ने आशा छ। गर्दै जाउँ, विदेश जानुभन्दा आफ्नो गाउँठाउँमै केही गरौँ भनेर लागिरहेको छु। बिदेशबाट फर्किनुको कारण चाहिँ अब धेरै दुःख, अरूको अन्डरमा काम गर्नुपर्ने, अरूले हेप्ने चेप्ने, आफ्नै काम गर्दाखेरि चाहिँ आफू नै मालिक आफू नै कामदार हुन्छ। त्यही सोचले नै मौरी पालन गरिएको।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।